नेपाल वैदेशिक रोजगार व्यवसायी संघले जेठ 24 गते हुने विशेष साधारण सभा सहितको निर्वाचन प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशन अनुसार संघले जेठ 24 गते नै निर्वाचन सम्पन्न गर्ने तयारी अन्तिम चरणमा पुर्याएको प्रबन्ध समितिका सदस्य तथा संघका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारीले जानकारी दिए।
हामी आज पहिलो दिनमा छौँ। वास्तवमा जुन हाम्रो पछिल्लो पटक यो सायद हाम्रो विवादको बिचमा जुन अवरोधहरू विभिन्न सिर्जना भएको थियो र पछि सिडिओ कार्यालयको दोस्रो जुन निर्देशन प्राप्त भइसके पछाडि हामी अहिले द्रुत गतिमा चाहिँ यो निर्वाचन गर्नको लागि हामी तयारीमा छौँ। अहिले हामी 24 गते हुने निर्वाचनको निमित्त आज पनि धेरै प्रतिनिधिहरू चाहिँ लामबद्ध भएर अहिले चाहिँ यहाँ प्रतिनिधि पठाउनको निमित्त हुनुहुन्छ, तपाईँले पनि देखिरहनु भएको छ। र हामीलाई के छुट छैन भने यो जेठ 24 गते हुने विशेष साधारण सभा सहितको निर्वाचनमा हामीलाई सार्ने अथवा फेरि पछि गर्ने छुट छैन। हामीलाई हामी विधानभन्दा बाहिर एक इन्ची पनि काहीँ हामी दायाँ बायाँ गर्दैनौँ। एउटा दोस्रो कुरा, हामी व्यवसायका कसको पक्षमा विवाद र विवाद भएका यो पक्ष त्यो पक्ष कसैको पनि पक्षमा हेर्दैनौँ। हामी विधानभन्दा बाहिर गएर कुनै पनि काम गर्दैनौँ। हामी यो सबै पक्षका व्यवसायको सम्पूर्ण व्यवसायहरूको साझा रूपमा रहेर हामी यो निर्वाचन सञ्चालन गर्न गइरहेका छौँ। र कोही साथीहरूले पनि निर्वाचन हुँदैन कि भन्ने अलिकता शङ्का गर्ने अथवा 24 गते हुँदैन रे भनेर बाहिर हल्ला गर्ने यो जुन किसिमको कामहरू भइरहेछ, वास्तवमा यो चाहिँ यो विधान अनुसार हामीलाई कुनै छुट छैन र हामी चुनाव सार्ने पनि पक्षमा पनि छैनौँ। र यो हामी 24 गते हामी निर्वाचन सम्पन्न गरेर नयाँ कार्य समितिलाई हस्तान्तरण गर्नेछौँ। हामी त्यो प्रक्रियामा छौँ र तदारुकता साथ लागिरहेछौँ। हामी 24 गते निर्वाचन पूर्ण रूपमा के अरे गराउनको निमित्त विशेष साधारण सभा गराउन हामी सक्षम छौँ, हामी गराउँछौँ। सम्पूर्ण व्यवसाय साथीहरूलाई हामी जुन यो वैदेशिक रोजगार व्यवसाय सङ्घभित्र जुन गतिरोध भयो, गतिरोध सिर्जना भयो, त्यो गतिरोधको अन्त्य गर्नको निमित्त अब हामी फ्रेस म्यान्डेटभन्दा बाहिर कुनै पनि हामीसँग विकल्प छैन। त्यस कारणले गर्दा सम्पूर्ण व्यवसाय साथीहरूले प्रतिनिधि पठाएर आफ्नो चुन्नी र चुन्ने अधिकार, आफ्नो चुन्नी र चुनिने जुन चाहिँ हक छ त्यो चाहिँ हामीले आफ्नो मतद्वारा जाहेर गर्नुपर्छ। र यसरी हामीले नयाँ नयाँ नेतृत्व र व्यवसायिक हकहितको निमित्त चाहिँ जुझारु नयाँ नेतृत्व छान्नको निमित्त तपाईँहरूलाई हामीले यो अवसर दिएका छौँ, यो विधानले यो अवसर दिएको छ। त्यस कारणले गर्दा सम्पूर्ण व्यवसाय साथीहरूलाई छिटोभन्दा छिटो र भोलिसम्ममा चाहिँ प्रतिनिधि पठाएर यो विशेष साधारण सभामा भाग लिन प्रतिनिधि पठाएर सहभागी हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
प्रबन्ध समिति सदस्य भण्डारीले चुनाव सर्ने हल्लाहरूको खण्डन गर्दै आम मतदाता व्यवसायीहरूलाई आफ्ना आधिकारिक प्रतिनिधि तोकिएको समयमै पठाई नयाँ म्यान्डेटको नेतृत्व चयनका लागि सहभागी हुन आग्रह गरे।